सिक्किममा जुन प्रकारको है हामीले यो ओथ सेरेमोनीको जसन देखिरहेको चुनावको, तर हाम्रो यहाँ हुनुहुन्छ, उहाँ मन्त्रालयमा पनि बस्नु भएको, तर एउटा सिट जुन हाल्नु भएको थियो भन्दा उहाँको पक्षबाट हाल्नु भएको थियो कुङ्गा निमाज्यू, र उहाँसँग हामी सोध्नेछौँ के कसो। हजुर नमस्कार सर।
नमस्कार।
कस्तो हुनुहुन्छ?
ठिकै छु, राम्रै छ, ठिक छ।
र जुन प्रकारको है जनताले सबै जग्गा है माया बसायो, 32मा 31वटा लायो भन्दाखेरि जनताको लागि कतिसम्म आभार हुनुहुन्छ सर?
यो सर्वप्रथम सारा सिक्किमे जनतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कारण किनभने सिक्किमे जनताले हाम्रा सामान्य मुख्यमन्त्री महोदय सधैँ अति जनप्रिय नेता श्री प्रेमसिंह तामाङमाथि विश्वास गरेर एउटा इतिहासको रचना भएको छ। अहिले यो सेकेन्ड टर्ममै 32मा 31वटा सिट ल्याउनु यहाँको कुरा होइन। र अब सिक्किमले चाहिँ जुन चाहिँ खास परिवर्तन भन्ने अब देखिन्छ र सिक्किमको जुन किसिमको विकास हुनुपर्ने अब हुनेवाला छ। कारण किनभने विगत समयको सरकारमा हामीलाई अलिकति एउटा के भन्छ थिन मेजोरिटी भएकोले गर्दा हामीले धेरै कुरा उठ् गर्नुपर्ने थियो। अब अहिले 31 जना हाम्रो एमएलए भयो, 31 जना जितेर आएकोले गर्दाखेरि यहाँ कुनै किसिमको छैन, सिक्किमको एब्सोल्युट मेजोरिटी पाएको छ। र सम्मान्य मुख्यमन्त्री महोदयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको जुन चाहिँ डाइनामिक नेतृत्वले गर्दा नै आज सम्भव भएको छ र सिक्किम अगाडि बढ्नुपर्नेछ।
सिक्किम अगाडि बढ्नुपर्नेछ। तर जुन प्रकारको हामीले हेऱ्यौँ है 32मा 32वटाकै अपेक्षा राखिराखेको थियो भन्दाखेरि एउटा जुन चाहिँ तपाईँकोबाट चाहिँ हार के लाग्छ कि जनताको के कसो कहाँ काम गर्नुमा चाहिँ होइन गुनासो परिरहेको थियो, स्पेस थियो जहाँ चाहिँ काम गर्नु नसक्नु कारणले गर्दाखेरि चाहिँ यो हारको सामना गर्नु परेको छ?
होइन, अब के यस्तो छ, तपाईँको काम नभएको होइन, आफ्नो क्षेत्रमा काम धेरै भएको दुनियाँ जम्मैले देखिरहेको छ। तर अब हार जित भन्ने त्यस्तै हुन्छ। तपाईँको के भन्छ यो त एउटा जुवा जस्तै हो, खेल्छ, कोही हार्छ कोही जित्छ। त्यसमा कतिवटा त्यो त्रुटिहरू पनि हुन्छ, कतिवटा त्यहाँनिर धेरै किसिमको त्यहाँनिर त्योहरू हुन्छ। त्यसैले गर्दा त्यो के भन्छ गुत्तीहरू धेरै हुन्छ। त्यसैले गर्दाखेरि म त एउटा सिट हार्यो भने मलाई त्यो अफसोस छैन, यहाँनिर खुसी छु। कारण किनभने काम गर्नुपर्ने मैले नै काम गर्नुपर्ने स्याहारीको निम्ति। त्यसले गर्दाखेरि जुन चाहिँ विश्वास अहिले हाम्रा सामान्य मुख्यमन्त्री राख्नु भएको छ त्यसमा काम गर्दै जानुपर्नेवाला छ र केही उति छैन त्यस्तो किसिमको केही।
त्यस्तो केही। तर यसको के लाग्छ कि यसको लाइक कहीँ कसैको दोषमाथि जानु सक्नुहुन्छ कि होइन, उसको कारणले गर्दा सायद नभएको हो या अपोजिसन अलिक स्ट्रङ थियो, अलिक चलाक निस्क्यो भनेर नहुनु भएको, के कसै दोष आरोप छ त्यस्तो?
त्यस्तो किसिमको होइन। कारण किनभने अब आफ्नो आफ्नो स्ट्राटेजी त्यो भएको छ, कहाँ कसो भएको के कसो दुनियाँ जानिरहेको छ। त्यसले गर्दाखेरि अब यो मैले अघि भनेको जस्तै नि एउटा डेस्टिनी हो।
तर कहाँ चाहिँ चुक भयो जस्तो लाग्छ, कहाँ चाहिँ चुक भयो?
एउटा जुन चाहिँ यो के भन्छ जुन किसिमको प्रोपोगान्डा भएको थियो त्यो प्रोपोगान्डालाई चाहिँ काउन्टर गर्नुमा चाहिँ अलिक चुप भएको जस्तो भयो। कारण किनभने काम त स्याहारी क्षेत्रमा धेरै भएको दुनियाँ देखिरहेको नै हो र त्यहाँनिर त्यस्तो जग्गामा अलिकति काउन्टर त्यसमा काउन्टर गर्नु चुप भएको छ। त्यति चाहिँ केही छैन। मैले पनि यो डेस्टिनी हो, डेस्टिनीमा यो बस्नुभन्दा लेखिएको छ, त्यसले गर्दा बस्नु पऱ्यो। तर अब बस्नु भन्ने यो एउटा चिज त्यो भयो भनेर चुप लागेर बस्नु होइन, काम गर्नुपर्ने छ पार्टीको निम्ति। जितेर आए नआए तापनि अर्गनाइजेसनल त्यसमा हाम्रो काम धेरै गर्नुपर्ने छ। एकदम ठुलो पार्टी छ एसकेएम पार्टी, यसमा काम गर्नुपर्ने छ। हाम्रो सामान्य मुख्यमन्त्री महोदय साहबको उहाँको नेतृत्वमा हामीले काम गर्नुपर्ने छ, अगाडि बढ्नुपर्ने छ।
अगाडि बढ्नुपर्छ। तर त्यो साइरीमा चाहिँ जनताहरू के को लागि चाहिँ होइन जुन पहिलादेखिको एउटा रिक्वेस्ट गरेको थियो, के गरेको थियो, त्यो काम भएको छैन, त्यो काम गर्नु अत्यन्त जरुरी छ जस्तो लागिरहेको छ साइरीको प्रब्लम।
त्यस्तो केही छ स्याहारीमा अहिले गएर तपाईँहरू गएर हेर्नुपर्छ कतिको काम भएको छ। त्यो अघि मैले भने तपाईँको नि त्यो यो पोलिटिकल स्ट्राटेजी हो, स्ट्राटेजीमा सायद काहीँ फेल खायो होला, त्यसैले गर्दाखेरि। तर काम वाइज अहिले गएर हेर्नु भने एकदम व्यापक मात्रामा काम भएको छ।
सबसे ठुलो समस्या के छ साइरीमा जसको चाहिँ तपाईँले समाधान गर्नु भएको थियो आफ्नो कार्यकालमा?
अब यो विशेष गरेर बाटो भयो, पुलहरू भयो, अन्त के भन्छ यो स्पेसल यो बाटो पुलहरू भयो। अब हामीले स्कुल पनि बनाएको छ त्यहाँनिर, जुन चाहिँ बाटो पुल त्यो धेरै बाटोहरू बनायो हामीले, समस्या धेरै उति त्यो पुलहरू त पुलको पनि हामीले त्यो बनाइदिएर त्यो गरेर जनताले त्यस्तो त्यो थिएन, त्यस्तो त्यहाँ त जनताको मनमा कोही पसेर बस्न सक्दैन, कसो के छ।
तर अब त्यही त जनताले अब किन चाहिँ गुनासो गर्यो अब त्यो जनताले जानुहोस् भनेर। तर अब चाहिँ होइन कुङ्गा निमा लेप्चाज्यूले चाहिँ अब के कस्तो खाले रणनीति गर्नेछन् ताकि कि त्यहाँको जनताहरूले जुन प्रकारले होइन एउटा आशा भरोसा अरूमाथि जताए त्यो जनता फेरि फर्केर हावा फेरि फर्केर चाहिँ तपाईँकोपट्टि आउँछ।
अब यस्तो छ तपाईँको अहिले जुन किसिमको म माथि मेरा बङ्गलामा बस्दाखेरि जुन किसिमको मान्छेहरू मेरोमा अस्ति 2 तारिकदेखि आएको आएकै गरेको छ, त्यो जम्मै हेर्दा म आफैले पर्सनल सेटिस्फ्याक्सन पाएको छु। यो सारा सिक्किममा चाहिँ एउटा कुङ्गा निमा लेप्चा भनेर चाहिँ रिकग्निसन दिएको रहेछ भनेर मैले चाल पाएँ। किन नभए त किन आउनु मान्छेहरू जम्मै यतिको आएको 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 आएकै छ। त्यसले गर्दा त्यो भन्दा अब आफ्नो क्षेत्रमा त्यस्तो मैले भने अब आफ्नो स्ट्राटेजी मुताबिक त्यो काम चाहिँ गर्नुपर्नेछ, धेरै काम गर्नुपर्ने छ अझै त्यहाँनिर।
काम चाहिँ यस्तो के गर्नुपर्ने छ अझै जस्तो लाग्दैछ?
अब यस्तो छ तपाईँको, यस्तो छ, अब अहिले हाम्रो सामान्य मुख्यमन्त्रीले महोदय भन्नुभएको बिपाशा भन्ने छ होइन, हामीले बिजुली, पानी, सडकको चाहिँ धेरै त भइसकेको छ। अहिले जलजीवनको अन्तर्गत भइरहेको छ, पिएचईको अन्तर्गत भइरहेको छ, काम भइरहेको छ, तर अब कहाँ कहाँनिर पुगेको छ त्यहाँ चाहिँ पुऱ्याउनु पर्ने छ त्यो।
दुःख त छ होला, किनकि 32 जनामा 32 जना अहिले जितेको भए अलिक राम्रो हुन्थ्यो। कहीँ न कहीँ दुःख र अलिक कहीँ न कहीँ उदास त मनमा छ, जस्तो त्यो पीडा त हुन्छै हुन्छ, किनकि हाऱ्यो भने, किनकि हामी हमेसा जित्नुको लागि नै लड्छ, तर आफ्नो सबै साथीभाइहरू जित्दाखेरि होइन, आफू चाहिँ हार्दाखेरि कहीँ न कहीँ त्यो
छैन त्यस्तो। त्यस्तो केही छैन, किनभने हेर, जिन्दगी एउटा हातमा चाहिँ जिन्दगी त्यसमा रोकिँदैन, जिन्दगी हामी हिँड्नुपर्छ। सेक्सपियरले भन्नुभएको छ नि, "Show must go on, show must go on." हामी जब मिलेर चाहिँ काम गर्नुपर्ने छ सिक्किम जनताको। आउट अफ गभर्मेन्ट भएर पनि, पार्टीको भएर पनि हामी काम धेरै गर्न सक्छौँ, हामी धेरै गर्न सक्छौँ। त्यो कहाँ कहाँ के गर्नु, कसो गर्नु, त्यो त अब छँदैछ। अब सीएम साहबसँग बसेर त्यो गरेर अब गभर्मेन्ट त हाम्रै गभर्मेन्ट, हाम्रो गभर्मेन्ट भयो, त्यो काम भइरहेछ त्यो।
अब त्यो के एउटा क्याडर भएर तपाईँ काम गर्नुहुन्छ भने कस्तो खाले तपाईँको रोल देख्नु पाउँछु अब हामी एसकेमा?
अब अहिले आज त स्वेरिङ इन मात्रै हुँदैछ।
तपाईँको के कस्तो रोल हुन्छ?
अब सीएम साहबले कस्तो किसिमको काम दिनुहुन्छ, कस्तो किसिमको रेस्पोन्सिबिलिटी दिनुहुन्छ, त्यसको मतलब काम गर्छु। काम त डेडिकेटेड गर्नै पर्ने हो, कारण किनभने यो पार्टीमा काम गर्छु, जनताको सेवा गर्छु भनेर आएको, निस्वार्थ भावमा काम गरेकै हो, निस्वार्थमा काम गर्ने नै वाला छ।
यो 5 साल फिल्डिङ गरेर फेरि नेक्स्ट 5 साल आउने खाले ब्याटिङ गर्नु हामी देख्नु पाउँछौँ फेरि?
यस्तो छ, अब यस्तो त्यो चाहिँ अब भन्न सकिँदैन अहिले। धेरै यङहरू प्रोस्पेक्टिभ क्यान्डिडेट धेरै छ, हामीले उनीहरूलाई उयो गर्नुपर्छ। डाउन the line हामीले उयो गर्नुपर्छ। डाउन the line मान्छेहरू हामीले बनाइराखेर आफ्नो यो क्षेत्रलाई अगाडि लाने अरू को छ, उनीहरूलाई हामीले लिएर हिँड्नुपर्छ यहाँ।
धेरै धेरै धन्यवाद हामीलाई समय दिनु र तपाईँको अगाडिको जर्नीको लागि हाम्रो धेरै धेरै शुभकामना छ।
Thank you.